हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, अहिले फेरि बजारमा एउटा गाई जात्राको भिडियो बहुत चलिरहेको छ। त्यो गाई जात्रा कुनै कलाकारले प्रस्तुत गरेको प्रहसन नभइकन देशका उच्च पदमा रहेका र सर्वोच्च पदमा रहेका प्रधानमन्त्री केपी ओलीको वाक्यांश हो। देशमा यस्ता प्रहसन गर्नलाई अब कलाकारहरू नचाहिने भएको छ। हास्यास्पद र लज्जास्पद टिप्पणी गर्नका लागि माहिर हाम्रा प्रधानमन्त्री केपी ओली अब देशका लागि एउटा सामान्य कलाकारदेखि बाहेक उनको हैसियत केही पनि रहेको छैन। साथीहरू, उहाँको जुन वक्तव्य छ र उहाँको जुन हास्यास्पद टिप्पणी छ यो भिडियोमा हेरिदिनुहोला।
झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हलाल त भएको थियो, तर हात हलाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाईँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गर्यौँ। उहाँहरूसँग पनि कुरा गर्यौँ, नभन्दै उहाँहरूले लडाईँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचपचहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका
साथीहरू, वक्तव्य कुनै गाई जात्रामा एउटा सामान्य कलाकारले गरेको कलाकारिता होइन, देशका सर्वोच्च पदमा बसेका प्रधानमन्त्रीको हो। हामी नेपालीहरूलाई अब त अत्यन्तै दुःख र पीडा हुन थालिसक्यो। यिनै मान्छेलाई देशका करोडौँ करोड जनताले एउटा आशा र भरोसाको केन्द्रका रूपमा हेरेका थिए। यिनलाई हिजोका कार्यक्रमहरूमा जाँदाखेरि लाखौँ लाख मान्छेहरूले केपी बा I love you भनेर झुम्मिन्थे। आज तिनै मान्छेहरू मरेको मान्छेलाई जुम्राले छोडेर हिँडे जसरी यिनीहरूलाई सबै मान्छेहरूले छोडेर हिँड्न थालिसके। यिनका वरिपरि बस्ने भरौटेदेखि बाहेक अब यिनका कार्यकर्ता र यिनका समर्थक लगभग लगभग सकिसके। यो ती हुँदै गर्दाखेरि पनि कस्तो चेतना आएको हो, के खान्छन् यिनीहरू? लाज, शरम, इज्जत, घिन, नैतिकता सबै पचाउनलाई के खानुपर्छ र के चाहिँ खान्छन् यिनीहरू? यत्रो सामाजिक सञ्जालको दुनियाँ छ, यिनीहरूलाई पनि थाहा त हुन्छ नि, मलाई यसरी मान्छेले तिरस्कार गरिरहेछन्, जनताले नजरअन्दाज गरिरहेका छन्, मेरो लोकप्रियतामा शून्यता आइसक्यो भन्ने कुरो त थाहा हुन्छ नि। बाघले बाख्रा खायो, बाघले बाख्रा खायो भनेर झुक्याएर 3 चोटिसम्म बचाउन जाँदाखेरि हाँसेर पचाउने र साँच्चै नै बाघले बाख्रा खाएको दिन कोही पनि नआउँदाखेरिको हामीहरूले कथा पढेका थियौँ। त्यही अवस्था यिनीहरूको हुने एकदम पक्का छ। कतिसम्म हास्यास्पद र कतिसम्म तर्कहीन कुरा गर्न सकेका यिनीहरूले। अब दुईटा आणविक शक्ति सम्पन्न राष्ट्रहरूको युद्ध विराम गराएको जस लिने होड चलेको छ, जबकि यिनले एउटा नरेन्द्र मोदीलाई एक कल फोन गर्नुदेखि बाहेक र परराष्ट्र मन्त्रीले त्यो आतङ्कवादी हमलाको विरोधमा एउटा विज्ञप्ति निकाल्नुदेखि बाहेक एउटा सिनको भाँचेका छैनन्। र गफ चाहिँ माका फुइँची हेर्नुहोस्, संसारै जिते जस्तो छ। कसरी सकिन्छ? अब त हुँदाहुँदै यिनलाई डोनाल्ड ट्रम्पले खोजिरहेका छन् रे। भ्लादिमिर पुटिन र जेलेन्स्कीले रुस र युक्रेनको युद्ध रोक्नका लागि यिनलाई आमन्त्रण गरिरहेका छन्। त्यस्तै साउदीका राजकुमार मोहम्मद सलमानले पनि यिनलाई खोजिरहेका छन्। त्यस्तै सी जिनपिङले पनि यिनलाई खोजिरहेका छन्। त्यस्तै नेतन्याहुले पनि यिनलाई खोजिरहेका छन्। सम्पूर्ण देशका पावरफुल देश र पावरफुल नेताहरूले यिनलाई अब युद्ध विराम गर्न र विश्व लिडर बनाउनलाई यिनलाई खोजिरहेका छन्। अझ अर्को स्मरणीय कुरो त के छ भने ती सम्पूर्ण देशहरूले यिनलाई त्यो देशको सर्वोच्च नागरिक सम्मान दिने पनि लगभग लगभग घोषणा गर्ने अवस्था छ। र नोबेल शान्ति पुरस्कार त यिनको पक्का पक्की भइसक्यो। र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको सर्वोच्च सम्मान भारत रत्न पनि यिनलाई दिने कुरा भइरहेको छ अरे। कतिसम्म तल झरेर र कतिसम्म नीच विचार राख्न सक्छन् मान्छेले। एउटा आफ्नो पदको गरिमासम्म सम्झिन नसक्ने मान्छेहरूले यो देशलाई कसरी हाँकेका होलान्। अहिले अर्को एउटा कम्युनिस्ट पार्टीका, महान कम्युनिस्ट पार्टीका अर्का नेता माधव कुमार नेपालको पनि भिडियो म सामाजिक सञ्जालमा हेरिरहेको छु। दक्षिण कोरिया र उत्तर कोरियाको यिनले युद्ध रोकेर ठुलो उपलब्धि गरेको माका फुइँ सुनाइरहेका छन्। तपाईहरू पनि सामाजिक सञ्जालमा हेर्नुहोस्। अनि हामीहरूले हाम्रो देश विकास भएन, हाम्रो देश पछाडि पऱ्यो भन्ने कुरो हामीहरूले बसेर गफ गर्नुभन्दा हामीहरूले कस्ता नेतालाई यो देशको सर्वोच्च निकायमा राखेछौँ भन्ने कुरो सोच्नुपर्ने अवस्था आएन। अब त हामीहरूले साँच्चै नै यो देश साँच्चै नै देश बचाउने हो भने त अब साँच्चै नै हामीहरूले सोच्नुपर्ने अवस्था आइसकेको छ। सडकमा राजा चाहियो, राजा आऊ देश बचाऊ भनेर त्यत्तिकै यो नारा जुलुस लागेको होइन नि। यिनीहरूको कुकर्म र यस्तै क्रियाकलापबाट जनताहरू आजित भइसके, आजित भइसके। यिनले जुन कार्यक्रममा बोल्दै थिए, जुन कार्यक्रममा यो वक्तव्य दिँदै थिए बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा, त्यो हलमा 5000 क्यापासिटी भएको हलमा यिनको वक्तव्य सुन्ने र यिनको तुच्छ विचार सुन्ने 200 मान्छे पनि थिएनन्। हल पुरै खाली छ। यति हुँदा पनि यिनीहरूको चेत खुल्दैन भने अब कहिले खुल्छ चेत? एउटा प्रधानमन्त्री जस्तो मान्छे जोकर होइन नि, एउटा सम्मान हुन्छ, एउटा आफ्नो पदको गरिमासम्म बचाउन नसक्ने मान्छेहरू देशको प्रधानमन्त्री भएर देश कसरी चल्छ? प्रधानमन्त्री 3 करोड नेपालीको प्रधानमन्त्री हो, एउटा सिङ्गो देशको प्रधानमन्त्री हुन्छ। कम्तीमा केपी ओलीले आफूले आफ्नो नैतिकता, इज्जत, मान सम्मान सम्पूर्ण कुरो बेचे पनि त्यो कुर्सीको गरिमा त कायम राख्नुपर्छ। यस्तो लाचारी, यस्तो निर्लज्ज हुनलाई के खानुपर्छ? के खाँदा चाहिँ यस्तो निर्लज्जता आउँछ? म सिर्फ केपी ओलीलाई मात्रै होइन, नेपालका सम्पूर्ण नेताहरू, शेरबहादुर देउपा, हाम्रा महान नेता कमरेड प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल, यी सम्पूर्ण गगन थापा, आर्जु राणा, यी सम्पूर्ण लाज शरम र पचाएर देशका अगाडि निर्लज्ज भएर नाङ्गो नाच नाचिरहेका छन्। अब तपाईहरू हेर्नुहोस्, संसदमा बजेट अधिवेशन चलिरहेको छ, संसद पुरै खाली छ। हामीहरूले यी हाम्रा संसदहरूलाई के गर्नका लागि भोट दिएर पठाएको? रेस्टुरेन्टमा बसेर जाँड खानलाई हो कि भट्टीमा बसेर रक्सी खानलाई हो कि? कम्तीमा देशको संसदमा बजेट अधिवेशन चलिरहेको छ, तपाईहरू हेर्नुहोस् हलमा पुरै खाली छ। अनि हाम्रो देश विकास भएन, हामीहरूले केही पनि पाएनौँ, हाम्रो देश अधोगतितिर जाँदैछ भनेर हामीहरूले विलाप गर्नुको कुनै अर्थ छैन। त्यसमा जति यी नेताहरू दोषी छन् त्यति नै हामी पनि दोषी छौँ। यस्ता नालायकहरूलाई हामीहरूले किन प्रश्न सोध्न सक्दैनौँ? हामीहरूले जिताएर पठाएको संसद यदि गाउँमा आउँदाखेरि हामीहरूले र्याखर्याख्ती पारेर उसलाई किन सोध्न सक्दैनौँ? यदि उसले काम गर्न सक्दैन भने उसलाई हामीहरूले फिर्ता बोलाउनुपर्छ, राजीनामा दिन लाउनुपर्छ। यदि हाम्रो भोटको मूल्याङ्कन हुँदैन भने भोट दिनुको अर्थ के हुन्छ? तपाईहरू हेर्नुहोस्, अर्थमन्त्री मस्त निदाइरहेका छन् बजेट अधिवेशनमा। अनि यो देश कसरी उँभो लाग्छ? कस्ता मान्छेलाई हामीहरूले, कस्ता मान्छेका हातमा हामीहरूले शासन सत्ता दिएछौँ? यो नेपालका पार्टी र नेपालको सरकार बाँदरको पुच्छर भइसक्यो। बाँदरको पुच्छर न हतियारका लागि काम लाग्छ, न लौराका लागि काम लाग्छ। अनि हाम्रा केपी बा, प्रधानमन्त्री केपी ओलीज्यूलाई माथिबाट चार्ली च्याम्पियनले पनि हेरेर गदगद छन् अरे उनी। जे भए पनि म धरतीमा नभए पनि मलाई टक्कर दिने एउटा हास्य कलाकार विश्वमा छ है भनेर स्वर्गमा पनि धेरै चर्चा भइरहेको छ अरे। अब हाम्रा देशका हास्य कलाकारहरू जति पनि छन्, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, दीपक राज गिरी, दिपाश्री निरौला, यी मुन्द्रे फुन्द्रे, के अरे राता मकै, किरण केसी, यी सबैले जोगी भएर कैलाश पर्वततिर गएर ध्यान गर्न गए हुन्छ। अब हास्य क्षेत्रको सम्पूर्ण श्रेय कमरेड केपी ओलीले मात्रै पाउनेवाला छन्। यो देशमा केपी ओली प्रधानमन्त्री होइन, देशको रङ्गमञ्च सजाउने एउटा सामान्य कलाकार मात्रै हुन्। रामायणमा ढटुवारेको रोल निभाउने एउटा सामान्य पात्र मात्रै हुन्। यस्ता मान्छेलाई देशको प्रधानमन्त्री भनेर हामीहरूले गर्व गर्नु धिक्कार छ हामीहरूलाई, नेपाली जनतालाई। सिर्फ केपी ओली मात्रै होइन, सम्पूर्ण नेपालमा भएका नेताहरू। शेरबहादुर देउपाको हविगत हेर्नुहोस्, आर्जु राणा 10,000को घर बनाउँदा काठ किन्ने पैसा छैन भनेर संसदमा बोल्दै थिइन्। लाज शरम छैन? यो लाज शरम पचाउनलाई के खान्छन् यिनीहरू? कुन बुटी खान्छन्? कुन देशबाट मगाउँछन्? कुन हिमालय पर्वतमा उत्पादन हुन्छ त्यो बुटी? अचम्म लाग्छ हाम्रा देशका नेताहरूको लज्जास्पद टिप्पणी देखेर। र अन्त्यमा साथीहरू, तपाईँहरू पनि भन्नुहोला, यो युद्ध रोकाए बापत हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नोबेल शान्ति पुरस्कार दिनुपर्छ या पर्दैन, कमेन्ट गरिदिनु होला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो मैले सुरु गरेको एउटा अभियानमा साथ दिनुहोला, जोडिनुहोला। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।